19औं शताब्दीभन्दा अगाडिसम्म पृथ्वीको औसत तापक्रम 13.7 डिग्री सेल्सियसदेखि 14 डिग्री सेल्सियसको हाराहारीमा रहेको थियो। त्यति बेला विश्वमा उद्योग, कल कारखाना तथा प्रकृतिमाथिको मानवीय गतिविधि अहिले जस्तो थिएन। तर विश्वव्यापी रूपमा औद्योगिकरण व्यापक हुँदै जाँदा विकास निर्माणले तीव्रता पाएसँगै विश्वको तापक्रम पनि क्रमिक रूपमा बढ्दै गएको छ। विभिन्न अध्ययनहरूलाई आधार मानेर विश्व मौसम विज्ञान संगठन WMO ले सन् 2024 अहिलेसम्मकै तातो वर्ष पुष्टि गरेको छ। सन् 2024मा औसत तापक्रम 15.10 डिग्री सेल्सियस कायम भएको हो। पृथ्वीको तापक्रम निरन्तर बढ्दा विशेष गरी हिमालहरूमा पर्ने असरबारे व्यापक बहस भइरहेका छन्। हिमालको देश भनेर चिनिने नेपालमा बढ्दो विश्वव्यापी तापक्रम र जलवायु परिवर्तनले दीर्घकालीन असर पार्ने विज्ञहरू बताउँछन्। पृथ्वीको बढ्दो तापक्रम नेपाल सहित हिमाली मुलुकका लागि अति घातक हुने जलवायु विज्ञ धर्मराज उप्रेतीको भनाइ छ। उनले भने,
1.5 हुँदाखेरि नेपालमा यो चाहिँ हायर हुन्छ भनेर भनिएको सन्दर्भमा जस्तो 1.5 भनेको एभरेज हो। एभरेजको अर्थ चाहिँ नेपालमा चाहिँ 2 हुनसक्छ या 2.1 हुनसक्छ भनेपछि अफ्रिकामा फरक हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो विश्व तापमानमा आएको यो परिवर्तन भनेको हाम्रो हिमालको लागि चाहिँ असाध्यै खतरनाकको अवस्था हो। यसले चाहिँ अब हिमालको हिउँ पग्लिने, जुन हामी अहिले पनि हिमालमा हिउँ पग्लियो, एकदमै काला पत्थर देखियो भनेर चाहिँ जुन हेरिरहेछौँ, अब्जर्भ गरिरहेछौँ, देखिरहेछौँ, त्यो चाहिँ कुरालाई चाहिँ यो अहिलेको वार्मेस्ट अफ the रेकर्डले पुष्टि गरेको अवस्था छ।
सन् 2015मा भएको पेरिस सम्झौता अनुसार विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा यथावत राख्ने भनिएको छ। तर त्यसका लागि प्रभावकारी काम हुन सकेको छैन। नेपालकै तापक्रम पनि प्रत्येक वर्ष 0.056 डिग्री सेल्सियसले बढिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा सन् 2006, सन् 2010 तथा सन् 2016मा सबैभन्दा बढी तातो वर्ष मापन गरिएको छ। सन् 1953देखि नेपालमा तापक्रम मापन गर्न थालिएको हो। निरन्तरको तापक्रम वृद्धिले बाढी, पहिरो लगायत विपदका घटना झनै भयावह रूपमा बढ्ने जलवायु विज्ञ सनोत अधिकारी बताउँछन्। उनी भन्छन्,
हामीले चाहिँ यो तापक्रम वृद्धिलाई रोक्नको लागि चाहिँ हाम्रो हरितगृह ग्यासको उत्सर्जनलाई रोक्न पर्ने हो। त्यो रोक्नलाई चाहिँ अब अहिलेसम्म हामी चाहिँ कुराहरू भए पनि एक्सनमा चाहिँ हरितगृह ग्यास रोक्नको लागि यथेष्ट मात्रामा चाहिँ काम गर्न सकेको अवस्था छैन ग्लोबल। यसरी हेर्दाखेरि चाहिँ अब भोलिका दिनमा चाहिँ नेपाल जस्तो लिस्ट डेभलप कन्ट्री जहाँ चाहिँ यो त जुन रूपमा तापक्रम बढिरहेछ, भोलिका दिनहरूमा चाहिँ नेपालमा चाहिँ अब यो क्लाइमेट एक्सट्रिम भन्छ नि, जस्तो बाढीका घटनाहरू, त्यसपछि गएर पहिरोका घटनाहरू लगायत अन्य यो जलवायु जोखिमका चाहिँ अवस्थाहरू चाहिँ झन् बढीभन्दा बढी सिर्जना हुने देखिन्छ।
हरितगृह ग्यास उत्सर्जन कम गर्न विभिन्न सम्झौता भए पनि धनी राष्ट्रले प्रभावकारी कदम चाल्न नसक्दा नेपाल जस्ता देशहरू बढी मर्कामा परेको अवस्था हो। जलवायु परिवर्तनको असर कम गर्न महत्वाकांक्षी लक्ष्यहरू निर्धारण भए पनि तिनको कार्यान्वयनमा भएको सुस्तता सबैभन्दा बढी आलोचित छ। 80%को हाराहारीमा कार्बन उत्सर्जन गर्ने मुलुकहरू यो विषयमा बढी जिम्मेवारी हुनुपर्ने विज्ञहरूले औल्याएका छन्। साथै जलवायु परिवर्तनको असर कम गर्न देश विशेषले अघि सारेका रणनीति र कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेछ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले जलवायु परिवर्तनको असर कम गर्न सबै पक्षले काम गर्नुपर्ने बताइन्। पोखरेलले भनिन्,
क्लाइमेट चेन्ज छ होइन, अब सबैलाई नै थाहा छ, वर्ल्डभरि नै छ। अब अहिले त त्यसमा अहिले अब मलाई लाग्छ थप बहस गरिरहनु जरुरी पनि छैन। अब हामी लाग्ने भनेको एड्याप्टेसन मिटिगेसनको बाटो, कसरी अब यसलाई एड्याप्ट गर्ने होइन, मिटिगेट कसरी गर्ने, अबको बाटो भनेको त्यही नै हो। बृहत रूपमा सबै सेक्टरहरू नै लाग्नुपर्छ, किनभने क्लाइमेट चेन्जले एउटालाई मात्र छुने होइन, सबै सेक्टरलाई छुन्छ होइन। त्यो हिसाबमा चाहिँ अब सबैजना नै अब हरेक सेक्टरमा चाहिँ हामी अलिकति भनौँ न अब हेल्थको इस्युदेखि लिएर अब एग्रिकल्चर होइन, पानीका समस्याहरू, त्यसलाई चाहिँ अब कसरी, किनभने हामीसँग अरू उपाय त छैन, हामीलाई रोक्न त सक्दैनौँ।
नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर भन्दा उचाइका 14वटा हिमाल रहेका छन्, जसमा Lhotse Shar, Yalung Kang, Kanchenjunga South, Kanchenjunga Central, Lhotse Middle, Yalung Kang West, Kanchenjunga, Lhotse, मकालु, धौलागिरी, मनास्लु, अन्नपूर्ण सहितका हिमाल छन्। जलवायु परिवर्तनले पारेको असरबाट हिमालहरू काला पहाड बन्ने जोखिम एकातर्फ छ भने अर्कोतर्फ हिमताल विस्फोटको जोखिम निकै बढेको छ। यस्तो गम्भीर जोखिम अन्त्यका लागि प्रभावकारी कदम चाल्नुपर्नेछ। हुन त बढ्दो तापक्रम र जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले विभिन्न रणनीति बनाउँदै कार्यक्रम अघि नसारेको होइन, तर त्यसको प्रभावकारितामाथि प्रश्न उठिरहेका छन्। त्यस्तै जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पार्ने असरको सन्दर्भमा नेपालले विश्व समुदायको ध्यान आकर्षित गर्न अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो तर्फबाट आवाज निकै उठाए पनि हिमाल जोगाउन पर्याप्त काम हुन नसकेको विज्ञहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।